आज तपाईहरुको बीचमा मेरो रिस पोखाउँदैछु। मलाई एकदमै रिस उठेको छ क्रिस्चियनहरूसँग, मलाई एकदमै रिस उठेको छ बाइबलको परमेश्वरसँग, मलाई धेरै नै रिस उठेको छ परमेश्वरको वचन भनेर जुन बाइबलमा लेखिएको छ त्यो वचनहरूसँग मलाई साह्रै रिस उठेको छ। किन मलाई रिस उठेको छ भन्दाखेरि मैले 17-18 वर्ष भयो मैले बाइबल पढ्न थालेको, तर मैले आजको दिनमा यस्तो पदहरूलाई मैले भेटाएँ है, यस्तो पदहरूलाई मैले भेटाएँ, त्यो पदहरू त्यो वचनहरू देखेर मलाई साह्रै रिस उठेको छ। किन भन्दाखेरि हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चाहिँ यिनीहरू आमा बेचुवाहरू भनेर आउनुहुन्थ्यो नि। साँच्चै नै यो धर्म चाहिँ आमा बेचुवा नै धर्म रहेछ कि, यो विश्वास भनेको चाहिँ आमा बेचुवा नै विश्वास रहेछ। हेर्नुहोस् है, धर्म बेचुवा, आमा बेचुवा है, आमा बाउ बेचुवा अझ। हेर्नुहोस् है, धेरै मान्छेहरूले भनेर आउनुहुन्छ नि त होइन, गाली गलोज गर्नुहुन्छ कि तिमीहरू चामलीहरू, डलरीहरू, आमा बाउ बेचेकाहरू, आफ्नो धर्म संस्कृति बेचेकाहरू। साँच्चै नै यो क्रिस्चियनहरू भन्नेहरू चाहिँ साँच्चै नै आमा बेचुवा, धर्म बेचुवा नै रहेछ। किन भन्दाखेरि आजको दिनमा मैले चाहिँ आफू आमा बुवाप्रति चाहिँ कति नराम्रो कुराहरू लेखेको रहेछ बाइबलमा के, म छक्कै परेँ है। मैले कहिले पनि यस्तो सोचेको पनि थिएन बाइबलमा यस्तो कुरा हुन्छ भनेर क्या है। कहिले पनि मैले कल्पना पनि गरेको छैन कि आजको दिनसम्म मैले नि यस्तो नराम्रो कुरा लेखेको रहेछ बाइबलमा है। मलाई साह्रै चित्त दुखेको छ क्या, मलाई साह्रै नै नराम्रो लागिराखेको छ। हेर्नुहोस् है, तपाईँहरू पनि सुन्नुहोस् यो कुरा है। बाइबल साँच्चै नै म अब पढ्दिनँ के, म पढ्दै पढ्दिनँ बाइबल के, म परमेश्वर भनेर भनिराखेको चाहिँ म विश्वासै गर्दिनँ कि है। म चर्च पनि जान छोडिदिन्छु अब। मलाई यस्तो चित्त दुखेको छ क्या, मलाई यस्तो नराम्रो लागिराखेको छ है, यस्तो मन टुटेको छ कि त्यो वचनहरू सुनेर नि पढेर म छक्कै परेँ क्या। मैले कहिले पनि त्यस्तो कुराहरू लेखेको छ जस्तो मलाई मैले कल्पना पनि गर्न सक्दिनँ थिएँ कि है। त्यस्ता कुराहरू चाहिँ बाइबलमा लेखेको रहेछ। अनि आज तपाईँहरूको त्यो पदहरू तपाईँहरूलाई म चिरफार गर्दैछु कि बाइबलको। मैले अरू बेलामा चाहिँ अरू व्यक्तिहरूले बोल्दै गरेको कुरा गलत मलाई लागेको, गलत लागेको कुराहरू चाहिँ मैले बाइबलसँग दाँजेर मैले चिरफार गर्थेँ भने होइन, अपरेसन गर्थेँ भने आजको दिनमा चाहिँ बाइबललाई नै म चिरफार गरिदिन्छु कि, बाइबलकै कुराहरू अपरेसन गरिदिन्छु कि है। किन भन्दाखेरि बाइबलले यति नराम्रो कुरा लेखेको छ यार। कमसेकम पनि हिन्दू साथीहरूले त कमसेकम पनि होइन, अब वर्षौँभरि उहाँहरूले नहेरे पनि, वास्तै नगरे पनि, खायो खाएन होइन, एक कल फोन नगरे पनि, ल्याएर नदिए पनि होइन, कतिजना सबैको सधैँ सबैको त भन्दिनँ, तर कतिजना त्यस्तै व्यक्तिहरू पनि हुनुहुन्छ होइन। अब त्यो 364 दिन अब वास्तै नगरे पनि जब त्यो औँसी आउँछ नि, बुवा आमाको मुख हेर्ने दिन आउँछ नि, त्यो दिनमा चाहिँ मिठो मिठो परिकारहरू ल्याएर होइन, अरू बेला चाहिँ अब वृद्ध आश्रमहरूमा फ्यालिदिए पनि कमसेकम यार त्यो दिनमा त उहाँहरूले के गर्नुहुन्छ, ओ बुवा आमा भनेर नमस्कार गरेर खुट्टा ढोगेर होइन, अब एकदमै मिठो मसिनो उहाँहरूले ल्याइदिनुहुन्छ, एक सरो कपडा किनिदिनुहुन्छ नि यार। त्यस्तो पनि गर्दैन के क्रिस्चियनहरूले, त्यति पनि गर्दैन के है। अनि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो बुवा आमा चाहिँ भगवान हो भनेर कति आदर गर्छन् क्या, क्रिस्चियनहरूले त्यो पनि गर्दैन कि। मलाई यो कुरालाई पनि एकदमै चित्त बुझेको छैन। हेर्नु चाहिँ एकदमै एकदमै मलाई चाहिँ नराम्रो लागिराखेको छ कि है। यस कारणले गर्दाखेरि चाहिँ बाइबललाई म आज तपाईँहरूको बिचमा राख्न गइराखेको छु। बुवा आमालाई यति नराम्रो कुरा गरेको रहेछ बाइबलले। सुन्नुहोस् अब है, सुन्नुहोस् अब के भनेको रहेछ भन्दाखेरि नि तपाईँको बिचमा राख्दैछु ल, प्लिज एकछिन कतै नगइकन मजाले सुनिदिनुहोस् है। बुवा आमाप्रति बाइबलले यति नराम्रो कुरा गरेको रहेछ। बरु मलाई त साँच्चै नै भनेको हिन्दू धर्म नै ठिक लाग्न थालेको छ कि। कमसेकम पनि वर्षको एकचोटि त बुवा आमालाई आदर गर्न पाएको छ होइन। एउटा भगवान सम्झेर तपाईँ नै मेरो सृष्टिकर्ता, तपाईँ नै मेरो भगवान भनेर भन्न पाएको छ। बाँकी दिन खल्ली बल्ली के उसले खाओस् नखाओस्, बिमारी होस् कि सन्चो छ कि बिसन्चो छ, केही पनि मतलब छैन कि होइन। बाँकी कमसेकम पनि एक दिन त त्यसरी आदर सत्कार गर्न पाएको छ त होइन। तर बाइबलले चाहिँ के भन्छ है, मलाई साह्रै चित्त दुखेको छ बाइबलसँग, मलाई साह्रै नै रुन मन पनि लागिराखेको छ बाइबलसँग। अनि बाइबलले चाहिँ के भन्छ त, बुवा आमा बेच्ने साँच्चै नै भनेको हो त? प्रस्थान 20 अध्यायको 12 पद, आफ्नो बुबा र आमालाई आदर गर, जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि नि, आमा बेच्नको लागि, बुवा बेच्नको लागि, आफ्नो धर्म संस्कृति बेच्नको लागि भन्दैन। यहाँनिर चाहिँ के भन्दो रहेछ त भन्दाखेरि, तिमीहरू लामो आयुसम्म बाँच्न चाहन्छौ भने, तिमीहरूको जीवनमा उन्नति अनि प्रगति तिमीहरूले गर्न चाहन्छौ भने, हैन, तिमीहरू जहीँ गए तापनि हाई हाईको जीवन जिउन चाहन्छौ भने, एउटा आशिषित जीवन तिमीहरू जिउन चाहन्छौ भने, यहाँनिर परमप्रभु परमेश्वरले हाम्रो बुबा आमा जसलाई दिनुभएको छ 364 दिन चाहिँ वास्ता नगरेर 365 एक दिन चाहिँ वास्ता गर्ने भनेर भनेको छैन। तर बाइबलले के भन्छ भन्दाखेरि तिमीहरू लामो आयु आशिषित जीवन हैन तिमीहरू जिउन चाहन्छौ भने, तिमीहरू जहीँ गए तापनि तिमीहरू सफलता प्राप्त गर्न चाहन्छौ भने चाहिँ आफ्नो बुबा आमालाई आदर गर भनेर भनेको छ। यहाँनिर यो भनेको छैन कि एक दिन आदर गर र 364 दिन चाहिँ तिमीहरूले बेवास्ता गर भनेर चाहिँ बाइबलले सिकाएको छैन है। बुझ्दै हुनुहुन्छ? आमेन। एफिसी 6 अध्यायको 2 र 3 पद अब म पढ्दैछु। आफ्नो बुबा र आमाको मान गर। यहाँ लेखेको छैन कि तिमीहरूले येशूलाई पाएपछि, तिमीहरू कृस्चियन भएपछि, तिमीहरू चर्चमा जान थालिसकेपछि, तिमीहरू विश्वासीहरू भन्ने भइसकेपछि, तिमीहरूले येशू धर्मलाई अपनाएपछि चाहिँ आफ्नो बुबा आमालाई चाहिँ बेचिदेऊ भनेर भनेको छैन है। विदेशीको गुलामी हुन देऊ भनेर भनेको छैन। तर यहाँनिर के भनेको छ बाइबलले भन्छ भन्दाखेरि चाहिँ आफ्नो बुबा र आमाको चाहिँ के गर, मान गर, सम्मान गर, आदर गर, उहाँहरूको कुरा मान, उहाँहरूलाई एकदमै चाहिने कुराहरू देऊ हैन भन्ने कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस्, भलो होस्, तिमीहरूको उन्नति होस्, प्रगति होस्। तपाईँ उन्नति र प्रगति चाहनुहुन्छ भने तपाईँको बुवा आमालाई 364 दिन वास्ता बेवास्ता गर्ने होइन। अब 365 दिन वर्षौँभरि, वर्षौँभरि, जीवनभरि तपाईँ र मेरो बुवा आमाको आदर मान, उहाँहरूले भनेको कुराहरू मान्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाएको छ है। यहाँनिर चाहिँ हामीलाई भन्दछ। यहाँनिर यो वचनले पनि के भन्छ भन्दाखेरि चाहिँ पृथ्वीमा तिमीहरू दीर्घायु हौ भनेको मतलब धेरै लामो समयसम्म तिमीहरू बाँचिरहनको लागि यो चाहिँ बुबा आमालाई आदर गर्ने कुराहरू, बुबा आमाको कुरा मान्ने कुराहरू, बुबा आमा बिमारी पर्दै गर्दै उपचार गर्ने कुराहरू, बुबा आमाको लागि प्रार्थना गर्ने कुराहरू, बुबा आमाको लागि वास्ता गर्ने कुराहरू चाहिँ बाइबलले सिकाएको रहेछ। कलसी 3:20 पद, कलसी 20:3 पद, छोराछोरी हो, तपाईँ छोरी पनि हुनुहोला, तपाईँ छोरा पनि हुनुहोला, प्रत्येक कुरामा आफ्नो बुबा आमाको आज्ञा पालन गर, प्रत्येक कुरामा आज्ञा पालन गर, सुन। कतिपल्ट हामी के भनिराखेका हुन्छौँ, त्यो बुढीको कुरा सुन्दिनँ म, त्यो बुढाको कुरा सुन्दिनँ म, होइन? तिमी पढे लेखेको पनि छैनौ, तिमीलाई केही जानेको पनि छैन, होइन? म पो देश विदेश घुमेको हो त, म पो देश विदेश घुमेको हो त, तिमी त यो गाउँदेखि पनि काठमाडौँ पनि पुगेको छैन। कतिपल्ट हामीले त्यो भन्दै गरेका हुन्छौँ बुवा आमालाई, तिमीले के जानेको छौ र? तिमीले यो गाउँ छोड्न त सकेको छैनौ भने तिमीले के जानेको छौ र? तिमीबाट मैले के सिक्नुपर्ने हो र? तिम्रो कुरा मैले के मानिदिनु पर्ने हो र? आज हामीले आफ्नो बुबा आमालाई त्यो कुरा, त्यो मुख लागिराखेका छौँ। हेर्नुहोस् है, तिमी म पो यत्रो पढेँ लेखेँ, होइन? आज म यो जुन एकदमै राम्रो ठाउँमा छु, तिमी पो त्यो होइन फोहोरी गाउँले गोठालो जीवन तिमीले जिराखेका छौ, अनि तिमीबाट मैले सिक्नुपर्ने। आज आफ्नो छोराछोरीहरूले नै बुवा आमाको हृदय दुखाइराखेको छ, चित्त दुखाइराखेको छ। तर यस वचनले के भन्छ भन्दाखेरि, हे छोराछोरी हो, हे छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना बुबा आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। अघि मैले तपाईँलाई भने नि, एक दिन बुबा आमालाई भगवान बनाइराखेको छ, एक दिन बुबा आमालाई एकदमै प्रशस्तै खानेकुराहरू दिइराखेको छ, तर 364 दिन चाहिँ हामीले के गरिराखेका छौँ? यदि तपाईँ र मैले साँच्चै नै भगवानलाई प्रसन्न तुल्याउनु हो भने, यदि परमेश्वरलाई, सृष्टिकर्तालाई तपाईँ र मैले प्रसन्न तुल्याउनु हो भने चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँ र मैले आफ्नो बुबा आमालाई आदर गर्नुपर्ने, बुबा आमाको वास्ता गर्नुपर्ने, बुबा आमाको कुरा सुन्नुपर्ने, बुबा आमालाई मान गर्नुपर्ने, बुबा आमालाई इज्जत गर्नुपर्ने। आज कतिजना छोराछोरीहरूले आफ्नो घरदेखि होइन चाहिँ वृद्ध आश्रममा पठाइराखेको छ आफ्नो बुबा आमाले आफ्नो बाउ आमालाई। हेर्नुहोस् है, तपाईँको बाउ आमा होइन, एकदमै बुढाबुढी हुनुभयो, आफूले स्याहार्न सक्नु भएन, अनि तपाईँले के गर्दै हुनुहुन्छ त? मतलब छैन है, वृद्धाश्रममा पठाइदिइराखेको छ। अथवा काम गर्ने, तपाईँ पैसावाला हुनुहुन्छ भने काम गर्ने व्यक्तिहरू राखिदिएको छ। त्यसपछि तपाईँले कहिले पनि हेर्नुभएको छैन। तपाईँ सानो हुँदै गर्दाखेरि तपाईँको आची धुने चाहिँ को हो? तपाईँको बुवा आमा होइन? तपाईँको बुवा आमा होइन? तपाईँलाई हुर्काउने, तपाईँलाई बढाउने, तपाईँलाई पढाउने को हो? त्यही गोठालो तपाईँको बुवा आमा होइन? उहाँको कुरा तपाईँले सुन्नुपर्छ कि पर्दैन? तपाईँको मुखमा नि, तपाईँ सानो छँदै गर्दाखेरि तपाईँको मुखमा त्यो मकै चपाएर त्यो मकै चाहिँ तपाईँको मुखमा हालिदिने को? तपाईँको आमा होइन? तपाईँको बुवा होइन? अनि अहिले तपाईँलाई तपाईँको बुवा आमाको नजिकमा बस्न पनि तपाईँलाई के हुन्छ? के हुन्छ? घिन लाग्छ तपाईँलाई, फोहोरी लाग्छ। त्यही फोहोरी बुवा आमा र बुवा आमाले तपाईँ र मलाई हुर्काउनु भयो, बढाउनु भयो। आज त्यही बुवा आमालाई हामीले फोहोरी देखिराखेका छौँ। तपाईँ पढाइ लेखाइ हुनुभयो, तपाईँ सुकिलो मुकिलो भएर तपाईँ हिँड्नुभयो, तर तपाईँलाई सुकिलो मुकिलो हुने ठाउँसम्म पुर्याउने त त्यही तपाईँको गोठालो, त्यही तपाईँको गाउँले बुवा आमा होइन र? यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्छ, छोराछोरी हो, प्रत्येक कुरामा आफ्नो बुवा आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। परमेश्वरलाई प्रसन्न तुल्याउनु हो भने तपाईँले तपाईँको बुवा आमालाई आदर गर्नुपर्छ। तपाईँको बुवा आमाको कुरा तपाईँले ध्यान दिएर सुन्नुपर्छ। तपाईँले त्यो कुरा मान्नुपर्छ। हितोपदेश 1 अध्यायको 8 पद, हे मेरा छोरा, हे मेरा छोरा, आफ्नो बुबाको आदेश सुन। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन, आफ्नी आमाको शिक्षालाई नत्याग। जति पनि हाम्रो आमाले हामीलाई सिकाएको हुन्छ नि, त्यो असल कुरा सिकाएको हुन्छ। जति पनि कुराहरू हाम्रो बुवाले हामीलाई बताएको हुन्छ नि, त्यो असल कुरा। आफ्नो छोराछोरीहरू बिग्रिउन्, भत्किउन्, नाश होउन् भन्ने कुन चाहिँ बुवा आमा होला र? सांसारिक बुवा आमाले हामीलाई चाहिँ सबै कुराहरू होइन दिने त्यो के भन्छ प्रयास गर्नुहुन्छ। असल असल चिज, असल असल थोकहरू होइन हामीलाई दिने प्रयास उहाँहरूले गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरलाई प्रसन्न तुल्याउनु हो भने, तपाईँ र मेरो जीवनमा उन्नति र प्रगति हुनु हो भने, तपाईँ र मेरो जीवनमा तपाईँ र म साँच्चै नै फलदायी बनेर हिँड्नु हो भने चाहिँ आफ्नो बुबा आमाको आदर गर्नको लागि भनिएको छ। यस कारणले गर्दा तपाईँ जसले भन्दै हुनुहुन्छ तिमीहरू धर्म बेचुवा, तिमीहरू आमा बेचुवा, तिमीहरू होइन चाहिँ विदेशीको गुलामी बन्नुपर्ने जस्ता जति पनि दाजुभाइ दिदीबहिनीहरूले यो खालको कमेन्ट, यो खालको कुराहरू गरिराख्नु भएको छ नि, आज म तपाईँहरूलाई भन्न चाहन्छु। अघि मैले जति पनि होइन मलाई रिस उठेको छ भनेर मैले भन्दै थिएँ नि, यो वास्तवमा मैले त्यो प्र्याङ्क गरेको थिएँ। वास्तवमा बाइबल पढेर मैले के कुरा भेटाएको छु भन्दाखेरि चाहिँ आफ्नो बुवा आमालाई चाहिँ बेच्ने कुरा होइन, तर हामीले चाहिँ बुवा आमालाई चाहिँ आदर र सत्कार गर्नुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। प्रभुले तपाईँको जीवनमा पनि यसरी नै आफ्नो बुवा आमाप्रति आदर र सम्मान गर्ने व्यक्तिहरू बनाउनु भएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। हामी चाहन्छौँ कि सबै मानिसहरूले जो जति पनि हुनुहुन्छ, जो जति पनि धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो बुवा आमाप्रति हेर्ने दृष्टिकोण बदलिएको हामी चाहन्छौँ। हाम्रो यो प्रार्थना छ, सबैले आफ्नो बुवा आमालाई है हामी आज्ञा पालन गरौँ, उहाँहरूको कुरा सुनौँ, उहाँहरूलाई हामीले वास्ता गरौँ, प्रेम गरौँ। जसरी हामी सानो छँदाखेरि उहाँहरूले हाम्रो वास्ता गर्नुभयो, अब उहाँहरू बुढाबुढी हुनुभएको छ, उहाँहरूलाई तपाईँ र मैले वास्ता फिक्री गर्नुपर्छ। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।